Samsung A10 display खराब भएको छ। फुल ओरिजिनल डिस्प्ले कसरी चेन्ज गर्ने, यसको टेम्पर ग्लास पनि एकदम राम्रो क्वालिटीको बोर्डर ग्लास हो यो। यसलाई कसरी लगाउने म यसको सोल्युसन दिनेछु। च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिएर अगाडि बढाइदिनु होला। सबैभन्दा सुरुमा त हामीले यसको सिम ट्रेलाई रिमुभ गर्नुपर्ने हुन्छ र साइडबाट हामीले यसकोलाई रिमुभ गर्नुपर्ने हुन्छ। ब्याक प्यानल रिमुभ गर्ने, यहाँको सम्पूर्ण नोटहरूलाई पनि रिमुभ गर्ने, अगाडिको भागलाई रिमुभ गर्ने, प्यानललाई, ब्याट्रीलाई रिमुभ गर्ने सबभन्दा सुरुमा। त्यस पछाडि हामीले यसको डिस्प्लेलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसको डिस्प्ले चाहिँ पहिले प्रेस गरेर खराब भएको रहेछ पत्ता चाहिँ। यसको डिस्प्ले कनेक्टर यही हो। हामीले मुख्य ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ डिस्प्ले टाँस्नुभन्दा अगाडि हामीले एउटा यहाँ पेपरलाई रिमुभ गर्नुपर्ने हुन्छ। पेपर रिमुभ र आफूले जोरसँग बिस्तारै हल्का प्रेस गरेर यसलाई साइडमा राखेर प्रेस थिचिदिने। यसरी गर्दाखेरि अटो टचहरू हुने या त टच नहुने यस्तो समस्याहरूबाट छुटकारा मिल्छ। हामीले गम लगाउँदाखेरि यो साइडमा कहिले पनि लगाउनु हुँदैन, बोर्डमा डिस्प्लेको यो साइडमा मात्रै लगाउनु पर्ने हुन्छ र मिडियामा छाउने गरी लगाउनु हुँदैन। सबैभन्दा सुरुमा त डिस्प्लेको पेपरलाई रिमुभ, टेम्पर ग्लासको पेपरलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै राम्रो टेम्पर ग्लास हो र यसमा खस्दाखेरि नफुट्ने हुन्छ, एकदम बलियो हुन्छ यो टेम्पर ग्लास र साइडमा बोर्डरवाला पनि हो यो। कुनै पनि दागहरू नपसिकन एकदम राम्रो तरिकाबाट टेम्पर ग्लास लागेको छ र गम लाउँदाखेरि हामीले साइडमा मात्रै लगाउनु पर्ने हुन्छ। राम्रो क्वालिटीको गम लगाउनु पर्ने हुन्छ हामीले सधैँभरि। र यो मिडियाभित्र पस्ने गरी गम कहिले पनि लगाउनु हुँदैन। यसरी गर्दाखेरि यदि मिडियाभित्र गम पस्यो भनेदेखि अटो टचहरू हुने या त ब्ल्याक डिस्प्ले आउने या त लाइनिङ लाइन धर्काउने समस्या देख्न पाइन्छ। त्यसैले साइडमा मात्रै लगाउने र सेन्सरमा पनि लगाउनु हुँदैन कहिले पनि। र गम सबैतिर लगाइसके पछाडि हामीले डिस्प्लेको पेपर हल्का मोडिदिने र साइडबाट लगाइदिने। सबैतिर मजाले मिलाएर प्रेस गर्ने डिस्प्लेलाई बसाउनलाई। डिस्प्ले मजाले बसाइसके पछाडि सबैभन्दा सुरुमा त हामीले डिस्प्ले कनेक्टर लगाइदिने, पछाडिको भागलाई लगाइदिने र यहाँको सम्पूर्ण नोटहरू लगाइदिइसकेपछि ब्याक प्यानल लगाइदिने, सिम सकेटहरू पनि लगाइदिने र यहाँको यहाँनिर र यसलाई 2-2.5 घन्टा टेप वा लबरले बाँधिदिने। यसरी गर्दा साइडबाट बत्ती बल्ने वा त छिटो उकिने समस्याबाट छुटकारा मिल्छ। सेटलाई आधी एक घन्टा, सेटलाई 15-20 मिनटसम्म अन गर्नु हुँदैन। यसरी गर्दाखेरि डिस्प्ले खराब हुनुबाट बच्छ। Power button press, power on.
ट्र्याक्टरमा फन्का फन्का धेरै पानी घुमिरहेको छ भनेर।
टच एकदम राम्रोसँगले वर्क गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै मेरो channel like, comment, subscribe, share गर्दै जानु।